यदि तपाईँहरू action, comedy, drama, adventure, thrill सबै मिक्स भएको एउटा सिरिज हेर्न चाहनुहुन्छ भने यो सिरिज तपाईँहरूको लागि एकदमै बेस्ट हो। म कुरा गर्दैछु सिरिज गुड बोय। धेरै समय पछाडि मैले एउटा यस्तो सिरिज हेरेँ जुन सिरिज चाहिँ मलाई एकछिन पनि बोर गराएन है। 16 एपिसोडको यो सिरिज अ गुड बोय, जसको चाहिँ फर्स्ट सिजन मात्रै आएको छ अहिलेसम्म र हरेक एपिसोड एक एक घन्टाको छ र पनि मैले हेर्दाखेरि मलाई चाहिँ 16 घन्टा एकछिन पनि बोर लागेन। चारजना नेसनल एथलिट जो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गेम्सहरूबाट चाहिँ गोल्ड मेडलको लागि चाहिँ गेम खेलिसकेका हुन्छन् र एकजनाले चाहिँ गोल्ड मेडल जितेको हुन्छ भने बाँकीले चाहिँ जितेका हुँदैनन्। उनीहरूले जस्ट गेम खेलेका मात्रै हुन्छन् र उनीहरूको चाहिँ सपना हुन्छ पुलिस अफिसर बन्ने र उनीहरू बन्छन् पुलिस अफिसर। कसैको सपना र कसैको चाहिँ जरुरत हुन्छ पुलिस अफिसर बन्ने र पुलिस अफिसर बनिसके पछाडि जुन जुन कुराहरू हुन्छ उनीहरूको लाइफमा त्यो चाहिँ बब्बाल छ है। फर्स्ट एपिसोडदेखि नै तपाईँहरूलाई एकदमै धेरै इङ्गेज बनाएर राख्छ। चारजना नेसनल एथलिटहरूको चाहिँ एउटा टिम बनाइन्छ जसले चाहिँ क्राइम, सुरुमा चाहिँ उनीहरूलाई क्राइम रोक्ने भनिएको हुन्छ, बट उनीहरूको काम अर्कै हुन्छ जुन चाहिँ पुलिसको हेडले उनीहरूलाई अर्कै कामको लागि पठाउँछ र त्यस पछाडि उनीहरू फेरि क्राइमको दुनियाँमा छिर्छन् र त्यहाँदेखि के के हुन्छ त्यो चाहिँ तपाईँहरूले सिरिजमै हेर्नुहोला। रिभेन्ज सँगसँगै ड्रामा, हल्का रोमान्स, एक्सन भरपुर, स्क्रिन प्ले एकदमै टाइट, बेकारको चिजहरू नहालिकन र कमेडी एकदमै दामी तरिकाले छिनछिनमा घरिघरि बिच बिचमा टक्क टक्क कमेडीको ट्विस्ट, यस्तो बवाल मजा आउनेवाला छ तपाईँहरूलाई यो सिरिज हेर्दा। र ग्याङ्स्टर भर्सेस पुलिस भन्दा पनि यो चाहिँ ड्रग डिलर भर्सेस पुलिसको कहानी हो र सँगसँगै पछि गएर यो कुरा चाहिँ पर्सनल हुन जान्छ जब यो टिमको एक व्यक्तिले चाहिँ एउटा हिट एन्ड रन केस उसको हातमा आउँछ। त्यस पछाडि ड्रग डिलर भर्सेस पुलिस भन्दा पनि चारजना पुलिस भर्सेस ड्रग डिलरको बारेमा हामीले देख्न सक्छौँ यो सिरिजमा। स्टोरी स्क्रिन प्ले एकदमै टाइट छ, फाल्टु बकवास चिजहरू छैन, ट्याक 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 मेन मेन कुराहरू आएको छ र कहीँ कहीँ चाहिँ अलिकति थोरै बोर लाग्ने खालको चिजहरू छ, बट त्यो पनि सानो सानो ट्विस्ट एन्ड टर्नहरूले गर्दा तपाईँहरूलाई बोर चाहिँ लाग्न दिँदैन। सो यो सिरिज छ प्राइम भिडियोमा, हिन्दी र यसको ओरिजिनल यानि कि कोरियन ल्याङ्ग्वेजमा पनि एभाइलेबल छ। तपाईँहरूलाई जुन ल्याङ्ग्वेजमा सुइटेबल हुन्छ त्यही ल्याङ्ग्वेजमा हेर्नु होला। र यो सिरिज हेर्दा टाइम चाहिँ बबाल लाग्नेवाला छ किनकि 16 आवर यानि कि 16वटा एपिसोड छ, 16 आवरको सिरिज छ। 16 घन्टासम्म एउटै सिरिज हेर्दा बोर लाग्न सक्छ। एक दिन 4-5 एपिसोड, अर्को दिन 4-5 एपिसोड गरेर हेर्नु होला, जुन तरिकाले चाहिँ मैले हेरेको थिएँ। See you next review.